यो नुवाकोटको हामीले कुरा गर्दा पृथ्वीनारायण शाहको कुरा भइराख्दाखेरि एउटा इन्सिडेन्ट भएको भने तिब्बतसँगको युद्ध पछि हो, होइन?
पछाडि
सो यो पनि फेरि बेताबदी सन्धिमै टुङ्गिन्छ।
कस्तो भयो भने 1831मा पृथ्वीनारायण शाह बित्नुभयो त पूर्व नेपालको अहिलेको विजयपुर राज्यसम्म जितिएको थियो। पश्चिम अभियान त बाँकी नै थियो, पश्चिमतिर त केही भएकै थिएन। त्यो दुईचोटि युद्ध भएको थियो पृथ्वीनारायण शाहकै बेलामा, होइन? दुईचोटि भएको थियो, एकचोटि हार एकचोटि जित भएको, तर राज्य थप भएको थिएन। प्रताप सिंह शाह चाहिँ बिल्कुल फरक के, पृथ्वीनारायण शाहको छोरा। बहादुर शाह चाहिँ बाबुको कुरो पछ्याउने, प्रताप सिंह शाहले त्यतापट्टि गएन। प्रताप सिंहको मृत्युपछि उहाँको श्रीमती राजेन्द्र लक्ष्मीबाट अलिकति त्यो एक युनिफिकेसनको पार्ट चाहिँ अगाडि बढ्दै गयो। पृथ्वीनारायण शाहले नै यो केरुङ कुती नाका कब्जा भइसकेपछि तिब्बतसँग चाहिँ वाणिज्य को कुरा गर्न एउटा दूत पठाइसक्नु भएको थियो। त्यो बेलासम्म पृथ्वीनारायण शाहले पनि आफैले टक निकाले, विक्रम सम्वत 1811मै टक निस्कियो, गोरखनाथ र भवानी अङ्कित छ त्यो टक, होइन? तिब्बतमा नेपाली पैसा चल्ने चार किसिमका पैसा चलिरहेको थियो। चार किसिमका भनेको महेन्द्र मल्ली अनि भादगाउँले पहिल्यैदेखिको चलिरहेको भक्तपुरको त्यो टक, महेन्द्र मल्लले निकालेको टक, त्यसपछि जयप्रकाश मल्ल युद्धमा भइसकेपछि राज्यको स्रोत भएन, त्यो टक चाहिँ मिसावटयुक्त गरेर पठाइदिन थाल्यो भने खर्च पुगेन। त्यस तिनवटा त्यो भयो पृथ्वीनारायण शाहले पठाएको अर्को चारवटा टक। अब त्यो मिसावटयुक्त टकको विषयमा विवाद सुरु भयो, सुरु त्यहाँबाट भयो। तिब्बतले के भन्यो भने तिमीहरूले यो मिसावटयुक्त टक दियो, यो साटिदियो, यो हुँदैन भने। यतापट्टिको कुरो के आयो भने ल साट्ने, हामी एउटा दिन्छौँ, तिमीहरूले दुईवटा दिनुपर्छ भन्ने भयो, एकको दुई। तिब्बतले मान्ने कुरो भएन भोटले, त्यतिखेर भोटै भनिन्थ्यो। राजेन्द्र लक्ष्मीको मृत्यु भई बहादुर शाह नायब भइसकेको स्थिति थियो। बहादुर शाह नायब भएर रणबहादुर शाह त राजा सानो, एकपछि अर्को युद्ध जित्दै गयो, एकपछि अर्को युद्ध जित्दै गयो पश्चिम अभियानमा।
कन्फिडेन्स एकदम हाई,
एकदम एकदम हाई भयो, हारेकै छैन त, होइन? हारेकै छैन। तिब्बतसँगको चाहिँ के थियो भन्नु होला भने लिच्छवीकालमा एउटा युद्ध हुँदा नि हामीले जितेको नरेन्द्रदेवको पालामा। प्रताप मल्लले त उहाँ कब्जै गरेर भीम मल्ल पठाएर होइन वाणिज्य सन्धि गरेर सबै गरे। तिब्बतसँग त हाम्रो हारको हिस्ट्री नै छैन। त्यसपछि अब म त झन् यसरी जितेर होइन भनिसकेपछि बहादुर शाहले त्यो युद्धबाटै अब समाधान खोज्ने मनस्थितिमा उनी पुग्दै गए। त्यही बेलामा तिब्बतमा चाहिँ नि अर्को एउटा घटना घट्यो, त्यहाँको त्यो गुम्बाको विवाद निस्क्यो र त्यहाँबाट शर्मापालामा भागेर आए, यहाँ शरण लिन आए। टकको विवाद छँदै थियो, अर्को थपियो। थपिसकेपछि अब तिब्बतले नि किसिस गर्दै गएको, उता पाल्पासँग पश्चिमको एउटा शक्तिशाली राज्य पाल्पासँग वैवाहिक सम्बन्धमा पनि बहादुर शाह पुग्दै गरेको भनेपछि त अब सबै ब्यालेन्स छ, एकदम कन्फिडेन्स हाई छ है भने जस्तो, अब कहाँ हार्ने कुरै छैन भनेपछि सैनिक अभियान छेडियो। सैनिक अभियान छेडियो, सेना पठाइयो। सेना पठाइयो, तिनवटा टोली बनाएरै पठाएको छ। यो गोर्खालीहरूको एउटा मलाई अचम्म लागिरहेको छ यो सैनिक पढ्दाखेरि चाहिँ म्याक्सिमम् ठाउँमा तिनवटा टोली पठाएको छ क्या। केरुङबाट पनि पठाएको छ ठुलो फौज, कुतीबाट पनि पठाएको छ। अब मल्ल त नेतृत्व दामोदर बाणेले गरे। तिब्बतले सकेन, युद्ध केरुङ सन्धिमा आएर टुङ्ग्यो। त्यो सन्धि चाहिँ पुरै नेपालको पक्षमा थियो, चिनले थोरै मध्यस्थ गरेको छ त्यसमा। नेपालको पक्षमा हुँदाखेरि अब तिब्बतले वार्षिक पैसा पनि बुझाउनु पर्ने होइन?
हो,
त्यसपछिबाट गएर हाम्रो अनुकूलको भयो भनौँ न, त्यो युद्ध टुङ्गियो।
हामीले त्यतिखेर सुनेको कति के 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 पठाइदिनु पर्ने
त्यो धोजे पठाउने होइन, त्यो सबै कुराहरू रह्यो।
मैले त्यसलाई डिटेलमा बुकमा राखिदिएको छु। अनि त्यो 45-46को युद्ध भयो त्यो। तर अब तिब्बतलाई चाहिँ के भने स्वीकार्न त स्वीकारे, उसले दिने भनेको 46 पहिलो किस्ता दियो, 47मा अर्को किस्ताको चरणमा आइसकेपछि दिन उसले आनाकानी गर्यो, दोस्रो वर्षबाट आनाकानी गर्यो। किनभने अब स्वीकार्न सक्ने स्थिति उसलाई पनि लागेन होला, आफूलाई ज्यादै पेलिएर गरिएको छ। अब यहाँ जित्दै गएको, बलियो हुँदै गएको राज्यले फेरि सैनिक अभियान चलायो। त्यहाँ गएर केही सामानहरू तिब्बतमा गएर आक्रमण गरेर आफ्नो अनुकूल गर्न सक्ने कुराहरू गर्न खोजिसकेपछि तिब्बतले चीनसँग सहयोग माग्यो। चीनसँग सहयोग मागिसकेपछि 1848मा तिब्बती फौज नेपाल आयो, के अरे तिब्बत चिनिया फौज, जनरल चिनिया सेना नायक टुथाङको नेतृत्वमा फौज पठाइयो। त्यहाँका राजाको ज्वाइँ पर्ने भनिएको छ। त्यो फौज आइसकेपछि त चिन त त्यो विशाल शक्ति थियो त्यतिखेर। त्यो यसरी चाहिँ नि नेपालीहरूले प्रतिरोध गर्दै पछाडि हट्दै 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 आएर हाम्रो यो रसुवागढी हुँदै धुन्सी होइन, के अरे स्याफ्रुबेसी धुन्सी हुँदै रसुवाको दैमुङसम्ममा आइपुग्यो, राम्चे हुँदै दैमुङसम्म। यो 48देखिको युद्ध 49 भइसकेको छ। चिनिया फौज नेपाल छिरिसक्यो। यहाँ काठमाडौँमा राजधानी मकवानपुर सार्ने कि भन्ने कुरा पनि भएछ। अब फर्स्ट अनि वार्ताको कुरो पनि सँगसँगै समानान्तर गयो। चिनियाहरूले के भने भने नुवाकोट दरबारमा आएर मात्रै वार्ता गर्ने, नुवाकोटमा आउन दे हामीलाई भने। नुवाकोट आइसकेपछि त काठमाडौँ त च्याप्पै सही भयो, अन्तिम बेल थियो भइसकेपछि नेपालीहरूले वार्ताको कुरा गर्दै उनीहरूलाई रोके रहेछ। भदौमा चाहिँ यस्तो तयारी भएछ कि त्यो बेत्राती के अरे कालिकाथानबाट उनीहरू ओर्लिएर सलाखु के अरे त्यो बेत्रातीको नदी तर्ने ठाउँसम्म आइपुग्दाखेरि उनीहरूले केही नगरे। नदी तरेर उनीहरू अगाडि बढेपछि खास गरिकन एउटा रेन्ज चाहिँ नि सूर्यगढी भन्छौँ अहिले, त्यो पालिकाको नाम पनि त्यहीँ रहेको छ। सूर्यगढीदेखि त्यो चोगती, लच्याङ, गोरे भन्ज्याङ हुँदै त्यहाँ एउटा टोली राखिएको रहेछ। सूर्यगढी, चन्द्रगढी, जितगढी अनि गेर्खुगढी, दुरेगढी, यो पाँचवटा गढीमा राखिएको। यो फौजले यसरी प्रत्याक्रमण गर्यो। अनि त्यसको ब्याकअपमा चाहिँ नुवाकोटको मालिका गढी, मालिका कोट, महामल्ल किल्ला, कालिका कोट, त्यो दरबारलाई सेभ, नुवाकोटलाई सेभ गर्नलाई लास्ट पोइन्ट। यताकोले त युद्ध गर्नु परेन, त्यो चाहिँ थप फोर्स भयो। त्यसरी प्रतिरोध भएछ कि चिनिया फौज ब्याक र उनीहरू पनि सन्धि गर्न रेडी भए। र त्यो सन्धि चाहिँ नि बेत्रावती सन्धिको नामले इतिहासमा प्रचलित भयो। चिनिया साहित्यहरूमा पनि उनीहरूले पनि हामीले जित्या भन्ने टाढै लेखेको छ चिनिया इतिहासकारहरूले। हामीले लेखेकोमा त त्यो हुने नै भयो, किनभने हामीले पछि हटाएकै हो, नत्र त उसले सिद्ध्याइदिन्थ्यो, त्यो देश टुक्राइदिने भनेर। त्यो नेपालले चाहिँ नि अगाडिको सन्धिको पालना गरेन चाहिँ टुक्राइदिए भनेर पठा भनेको छ, त्यतिखेरै टुक्रिने। तर त्यो नेपाल चिन युद्धको इतिहासमा जति चर्चा हुनुपर्ने हो, हामीले त ठुलोसँग युद्ध लडेर जोगाएको देशमा त्यसको चर्चा त्यति चाहिँ छैन। अनि त्यो बेत्रावती सन्धि भयो होइन, त्यो बेत्रावती सन्धि भएको ठाउँ पनि नुवाकोट नै हो, नुवाकोट जिल्लै हो, नुवाकोटै हो, त्यहाँ नै भयो। नुवाकोट रसुवाको सीमास्थल भनौँ न, त्यो कारणले त्यहाँ महत्त्वपूर्ण रह्यो। पछाडि फेरि त्यो सन्धिको चरणमा एउटा हामीले बुझ्नुपर्ने कुरो के छ भने हामीले इस्ट इन्डिया कम्पनीलाई एउटा पत्र लेखेछौँ आइज सहयोग गर्न भनेर। त्यो त पृथ्वीनारायण शाहले नि सिकाएको एउटा गाइडलाइन, कम ब्यालेन्स गर्नुपर्ने कुरा त त्यहाँ छ नि त। इस्ट इन्डिया कम्पनीका दूत कर्नेल कर्कप्याट्रिक आउन्जे आए बेचा युद्ध सिद्धिएको केही महिनापछि आए। त्यतिखेर चाहिँ युद्ध गर्न जाँदा भैरवी भाकल गरे रहेछ बहादुर शाह, रणबहादुर शाहले, उनीहरू भैरवी पूजा गर्न त्यहाँ गएको रहेछ। कर्कप्याट्रिक नुवाकोटै गए। यहीँ यो हाम्रो सायद यही रुटबाट दहचोक हुँदै छत्रे देउराली हुँदै उनले लेखेको किताबमा त्यो कुमारी पहाड, नुवाकोटको कुमारी, त्यो सबैको बेलकोट सबैको चर्चा छ।
उनी 14 दिन नुवाकोट बसेका छन् र उनले पत्र बुझाएको कुरो छ। त्यो बुझाएको चाहिँ ठाउँ कहाँनेरि भन्ने कुरो अनुमान मात्रै छ। कसैले नुवाकोट दरबार भनेका छन्, कसैले सेरा भनेका छन्, कसैले तादी किनार भनेका छन्, कसैले त्रिशुली किनार भनेका छन्। उनले नै फेरि त्यो नुवाकोटको बस्तीको चर्चा गरेका छन्। अब त्यतिखेर एउटा गोप्य राख्ने सहमति पनि थियो कि त्यो आफ्नो यात्रा डायरी किताबमा त्यहाँ बस्तीहरूको चर्चा गरेका छन्, सबैको छन्, त्यहाँको दरबारहरूको। तर त्यो पत्र कुन ठाउँमा दिएको चाहिँ उनले लेखेको छ, नुवाकोट भनेको छ होइन, मैले यो ठाउँमा यो दरबारमा यो ठाउँमा भनेर चाहिँ उनले लेखेको छ। त्यही भएर त्यो कर्कप्याट्रिकले दिएको अनुमान चाहिँ सेरा दरबार, नुवाकोट दरबार क्षेत्र वा त्रिशुली किनार वा तादी किनार मध्ये काहीँ चाहिँ उनीहरूलाई राखिएको थियो भन्ने छ। ऊ पछि आयो, कर्कप्याट्रिक पछि आयो। हामीले चिनसँग त्यो बेतावती सन्धि गर्दा चिनसँग अर्को एउटा सम्झौता भएको छ, नेपाललाई कसैले एट्याक गर्यो भने हामी सहयोग गर्छौँ भन्ने त्यो बेतावती सन्धिमा छ। हामीले पछि ब्रिटिससँग युद्ध लड्यौँ, इस्ट इन्डिया कम्पनीसँग, चाइना सहयोगमा आए, उनीहरू आएन। योबाट हाम्रो इतिहासमा हामीले पाठ सिक्नुपर्ने हो शासकहरूले, किनभने आफ्नै बलले मात्रै सबै कुरा हुन्छ। नेपाल आफ्नै युनिफिकेसन आफ्नै बलले गरे हो, होइन, सहयोग गर्न त कोही नै आएन र राज्यलाई जोगाउने अरूले जोगाउँदैनन् भन्ने कुरा त्यो हामीले बुझ्नु पर्थ्यो, त्योबाट सिक्यौँ। त्यसपछि पनि युद्ध भयो जङ्गबहादुरको पालामा। जङ्गबहादुर बडा, हामीले जङ्गबहादुरको नेगेटिभ पार्ट मात्रै पढेका छौँ इतिहासमा, तर मलाई लाग्छ त्यो चारवटा जिल्ला फिर्ता ल्याए उनले, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। नेपालमा धान चाहिँ प्रशस्त दिने जिल्ला हो त्यो, होइन। र उनले तिब्बतसँग 1911मा फेरि उनले एउटा युद्ध खेले। त्यो बेलामा चाहिँ 2.5 लाखको हाराहारीमा सेना पठाइएको छ र ठुलो फोर्स नुवाकोट हुँदै गएको छ। नुवाकोट हुँदै रसगढीबाट केरुङ नाकाबाट गएको। त्यो बेलामा पनि तिनतिरबाटै पठाएको छ, मुस्ताङ नाकाबाट, कोरल नाकाबाट समेत पठाएको छ, कुती, केरुङ र कोरल। मैले यो नेपालको चाहिँ युद्ध स्ट्राटेजीमा किन यो तिनतिरको आक्रमण भन्ने कुरालाई पनि जोडिरहेको, त्यो बेला तिनवटा नै पठाएको छ। त्यो चाहिँ थापाथली सन्धिमा टुङ्गिएको छ, होइन। यसरी हाम्रो तिब्बतसँगको युद्ध रहने ओर्ने र त्यहाँ नुवाकोटको भूमिका, नुवाकोट चाहिँ त्यो कसरी चाहिँ नि पहिला लिच्छवीकालदेखि त्यो रणनीतिक इलाकाको रूपमा पछिसम्म कसरी रह्यो भन्ने कुरा त्यसले दिन्छ। अब इतिहासलाई हेर्दाखेरि मैले अगाडिबाट भने त्यहाँ ऋषिमुनिहरूको कुरा आउँछ नुवाकोटमा। तपाईँ नुवाकोट जानुभयो भने नुवाकोट थुम्को पनि असाध्यै एउटा त्यो बजार उसको बिचमा एउटा ठाउँ छ, त्यसलाई हामीले तुलजा भवानी परिसर, कोटघर परिसर भन्छौँ। त्यसलाई चाहिँ ऋषि पत्तन लेखा छ इतिहासमा। अहिले पनि त्यहाँ बडा दसैँ पूजा र यो हामी वर्षबन्धन जात्राको सङ्कल्प हुँदा ऋषि पत्तने भन्छ। पत्तन भनेको सहर होइन, त्यहाँ कुन ऋषि बसे, के अरे कुन ऋषि बसे त्यो कुनै यकिन छैन, होइन। नुवाकोटको त्यो ऐतिहासिक क्या ऋषिहरूको त्यहाँ चर्चा आउँछ भनेको त्यहाँ ध्यान साधना गर्ने, त्यहाँ अब भैरवहरूको त मैले भनिहालेँ जुन बेला भैरव परम्परा विकास भएको थियो, त्यहाँ थुप्रै भैरवहरू छन्। त्यहाँ चाहिँ नि अब सिम्बुथानदेखि लिएर चैत्यहरूको प्रशस्त छ, जसलाई हामी नुवाकोट स्वयम्भू भनेर चर्चा गर्छौँ, ध्यान साधना गर्ने महत्त्वपूर्ण ठाउँ। त्यहाँ नाट्येश्वरदेखि लिएर यो सरस्वती सबैको चाहिँ नि छ विद्यासँग जोडिने। नाट्येश्वरकै कुरा गर्दा कपिलासमा भएको नाट्येश्वरमा चाहिँ तपाईँको यहाँ काठमाडौँबाट पनि त्यो बाजाको प्रशिक्षण लिइसकेपछि त्यो सिद्धिको लागि त्यो फाइनल गर्न दीक्षान्त जस्तो त्यहाँ जाने प्रचलन छँदैछ। अनि त्यसलाई ब्रह्मनगर पनि भनिएको छ, पुरवर पनि भनिएको छ, नवकोट पनि भनिएको छ नुवाकोट। अनि त्यो नेपाल तिब्बतमा चाहिँ नि आउजाउ गर्ने यात्रीहरूको त्यो मार्ग, व्यापारीहरू आउजाउ गर्ने मार्ग त्यो भइरह्यो, त्यो किसिमले भइरह्यो। र नुवाकोट कमजोर चाहिँ कहाँबाट सुरु भयो होइन, मैले पद्मसम्भवदेखि मिलारेपासम्मको कुरा गरेँ। त्यो क्षेत्र, त्यो क्षेत्रभित्र नुवाकोटभित्र जिल्लाभित्र र प्रपर नुवाकोटभित्र पनि उनीहरू मिलारेपा गएको त प्रमाणै भइगयो, पद्मसम्भव पनि पुगेको कुरा छ। अनि गोसाइकुण्ड जाने रुट, सिलु गोसाइकुण्ड जाने रुट, त्यो शिवतीर्थ त्यो भनौँ न, गोसाइकुण्ड जाने त्यो धार्मिक रुट भयो।
पश्चिम नेपाल जाने, काठमाडौँबाट जाने ठ्याक्क अडिने त्यो नुवाकोट अर्को रुट भयो व्यापारिक हिसाबले त्यो रह्यो। त्यसले गर्दा त्रिशुलीमा चाहिँ एउटा साँघु बजार असाध्यै फस्टायो पहिला हैन। अनि त्यहाँ नेवार बस्ती पनि एकदम त्यो ठाउँ ठाउँमा तपाईँ यताबाट जानुभयो भने पश्चिम नेपाल जाने पुरानो रुटमा त्यो रह्यो। अनि दक्षिणतिर व्यापार गर्न जाने पनि त्यो रह्यो। तर ठ्याक्कै कहाँबाट डाउनिङ सुरु भयो भने हाम्रो त्यो बेत्रावती सन्धि भयो नि। बेत्रावती सन्धि भएपछि केरुङ र कुतिनाका बाट काठमाडौँ भएर दक्षिणतिरको व्यापार हुन्थ्यो। त्यो सन्धि पछाडि चिन त हाबी भयो नि त। हामीले देश जोगायौँ एउटा कुरा भयो होइन, चिनसँग लड्न नसके भएदेखि हाम्रो देश त्यतिखेर नै टुक्रिनु के हुन्थ्यो। सिक्किमको नाथुल नाका खोलिदियो दक्षिणतिरको व्यापार। त्यतिर ब्रिटिसहरू कलकत्तामा चाहिँ केन्द्र बनाएर बस्या, अब यता आइपिनु परेन क्या, तिब्बतको व्यापार चाहिँ उताबाट गयो। तपाईँले हेर्नुभयो भने पाटनका धेरै व्यापारीहरू त्यसपछि सिलगढी दार्जिलिङ सिफ्ट भएको छन्, कतिपय काठमाडौँको त्यो चरणबाट हो। यहाँ केही परिवार तपाईँले खोज्नुभयो भने त्यो पाउनुहुन्छ। त्यो चरणबाट नुवाकोटपट्टिको व्यापार उतापट्टिको व्यापार सुस्तायो। भीमसेन थापाको पालामा आइपुग्दै भइसकेको छ नुवाकोट सुस्तायो। त्यहाँ बसोबास के गर्ने, यहाँका बासिन्दाहरूलाई झारामा छुट थियो, करमा अलिकति छुट दिएको होइन, त्यहाँ बस्ती बसाउनलाई गरेको भीमसेन थापाको पद देखिन्छ। भीमसेन थापा गोर्खा जाँदाखेरि अनि बागटार, त्यहाँ अहिले बगैँचा, बाग बगैँचा, त्यहाँ आँपहरू लगाउन लगेको त्यो बागटार अहिले पनि भनिन्छ। पछि अनि सुरेन्द्र, युवराज राजेन्द्र चाहिँ धेरै नुवाकोट बसेको आउँछ, राजा राजेन्द्रको चर्चा। उनी माडी दरबार र माथि दरबारमा बसिरहने, नुवाकोटको धामीसँग र भैरवीसँग उनको असाध्यै राम्रो सम्बन्धको कुरो, त्यहाँ तल ढुङ्गिएको श्यामलेश्वर महादेवमा गएको कुरा पनि अभिलेखमा छ। त्यसपछि जङ्गबहादुरको प्रसङ्ग आउँछ। जङ्गबहादुर सुरेन्द्र चाहिँ अलिकति सन्की राजा, सुरेन्द्र अलिकति बिरामी भएपछि मौसम हावापानी चेन्ज गर्न नुवाकोट लाने प्रचलन रहेछ। त्यो सुरेन्द्रकै साथमा जाँदाखेरि जङ्गबहादुर चाहिँ त्रिशुलीको त्यतिखेर काठे साँगोबाट त्रिशुलीमा हाम फालेको स्टोरी त्यहाँ जोडिन्छ। जङ्गबहादुरको प्रसङ्ग त्योभन्दा बढी छैन। वीर शमशेरको पालामा पनि धेरै कुरो छैन, तर चन्द्र शमशेरको पालामा चाहिँ त्यहाँ भन्सार अड्डाहरूको प्रसङ्ग, त्यो पत्रहरू मजाले भेटिन्छ। त्रिशुलीमा तिब्बतबाट नुन ल्याउनेहरूको लागि त्यहाँ भन्सार अड्डा राखिएको, अनि त्यो नुन व्यापारीहरूले त्रिशुलीको भीमसेनमा त्यो भन्सार अड्डामा पनि तिर्ने, त्रिशुलीको भीमसेनलाई चाहिँ एक अन्जुली नुन सधैँ चढाउने होइन, नुन ल्याउने त्यो नुन व्यापारी 1980मा त्यो सिद्धिन्छ। अनि सिंहदरबार बनाउने बेलामा नुवाकोटले ठुलो कन्ट्रिब्युसन गरेको छ। यो पुर्खाहरूले सुनाएको कुरामा चाहिँ परम्परागत त्यहाँ उत्पादन हुने त्यो सहरहरू पठाउने, मासहरू पठाउने होइन, त्यहाँको कामदारहरू जोडिने। अब हुन त यहाँ के अरे सैनिक कैदी र अरूहरूलाई लाएर बनाएको भनिएको छ, त्यहाँ नुवाकोटको कन्ट्रिब्युसन त्यहाँ जोडिन्छ। र दरबारीहरू दरबारमा चाहिँ काम गर्न आउनेहरूको नुवाकोटको चाहिँ नि त्यो भाइ भारदारहरूको चाहिँ त्यो कनेक्सन जोडिँदै गयो। र पछि जुद्ध शमशेर आफै गए। 1990मा त नुवाकोटको दुर्गरत्न साततले दरबार भत्कियो, हतियो त्यो भूकम्पले। भत्किसकेपछि 1999मा जुद्ध शमशेर गए। जुद्ध शमशेर गइसकेपछि नुवाकोट पुगे। नुवाकोट पुगिसकेपछि त्यहाँ एक दुईवटा इन्ट्रेस्टिङ प्रसङ्ग चाहिँ कस्तो छ भने उनलाई स्वागत गर्न त्यहाँ एकजनाले चाहिँ नि सालको टपरीमा अमलाको बुट्टा भरेर सौगात चाहिँ चढाएछन् किस्तिन। जुद्ध शमशेर प्रसन्न भएर चाहिँ उनलाई मुखिया पद दिएको, मुखियाको जागिर दियो, टपरी गाँसेर मुखिया भयो भन्ने सुनाउँथ्यो त्यहाँ होइन। त्यो एउटा। अनि त्यहाँ साततले दरबारकै पेरिफेरीमा नजिकै चाहिँ झ्यालखाना थियो नजिकै। त्यहाँ जुद्ध शमशेर त्यो परिसरमा पुग्दाखेरि सब कराएछन्, जाडो भयो सरकार, हिउँदमा गएको, जाडो भयो सरकार भनेर एकै स्वरमा कराएछन्। कराइसकेपछि के हो भनेर सोधे, जाडो भयो भन्ने आयो, रापिलो ठाउँ चाहियो भनेर उनीहरूले, ल यिनीहरूलाई घाम लाग्ने ठाउँमा सारिदिनु भनेपछि ठ्याक्कै यो पूर्वी मोहडा हुने साइडमा चाहिँ अर्को नयाँ झ्यालखाना बनेर सार्यो। 2058मा चाहिँ यो सङ्कटकाल लागेपछि सुरक्षा क्षेत्रले त्यो जेल चाहिँ तल झारियो। अब अहिले त नुवाकोटमा सेन्ट्रल ठुलो जेल नै बनिएको छ होइन, केन्द्रीय कारागार नै तल चण्डीपोखरीमा। त्यो कुरा रह्यो। त्यसपछि जुद्ध सात तले चाहिँ भत्काएर चार तलामा मात्रै राखिएको थियो। जुद्ध शमशेरले पुरानै मोहडा बनाउनुपछि त्यो सात तलेको पुनर्निर्माण भयो। तर त्यहाँनिर 15मा चाहिँ रणबहादुर शाहको गद्दी बैठक 2015मा भत्कियो। त्यही साल राजा महेन्द्र गएको, महेन्द्रले त्यसलाई बनाउनु पनि भनेको, त्यो भएन, महेन्द्र त्यहाँ बसेको।
16मा बिपी गए होइन। अनि त्यही पेरिफेरीमा चाहिँ नि त्यतिखेरको नुवाकोट जिल्लाभित्रको खनायावास प्रकरण भयो। पश्चिम नेपालमा त्यो खनायावास 17 सालको काण्ड व्यवस्थै गएको भन्छ नि, तामाङहरूको विद्रोह, त्यहाँ लुटपाट मचिएको स्टोरी आउँछ होइन। त्यो चाहिँ राजनीतिक कुरा थियो, त्यसले पनि नुवाकोटलाई एकचोटि हलचल ल्यायो। 2028मा सदरमुकाम सारियो असार, त्यो बल प्रयोग गरेर, ठुलो बल प्रयोग गरेर सदरमुकाम नुवाकोट त्यो डाँडोबाट विदुर सारेपछि अनि त्यो डाँडो चाहिँ एक किसिमको तहस नहस हुने स्थितिमा पुग्यो। त्यहाँका सम्पदाहरू अब चोरी हुन थाले, मूर्ति चोरी हुन थाले। अब त्यसपछिको आउँछ 28 असारमा सदरमुकाम सारियो। 28को हिउँदमा त्यहाँको प्रसिद्ध नारायणको मूर्ति चोरी भयो। 30 सालमा तुलजा भवानीको मूर्ति चोरी, जो चाहिँ नि रत्नजडित होइन, चरा आकारको, मैले त्यो किताबमा सबै डिटेल हालिदिएको छु। पञ्चबुद्धको चाहिँ टाउकोमा त्यो आकृति भएको एकदम आकर्षक मूर्ति थियो भन्ने थियो। त्यो चाहिँ फेरि चारजनाले बाहेक हेर्न पाउँदैन भन्ने थियो। चार चार भनेको पलेजुमा चारजना पुजारी हुने, उनीहरू पुजारी, राष्ट्राध्यक्ष, भैरवीका धामी र गुर्जुसम्मको त्यो पर्मिसन हुने त्यो मूर्ति चोरी भयो। त्यसपछि नुवाकोट जिल्लाका अन्य ठाउँका मूर्तिहरू पनि चोरी हुँदै गए होइन। अनि त्यो मान्छेहरूमा निराशा, त्यो सबै कुरा ऊ हुँदै गएको थियो। तर 2031तिर पुग्दाखेरि त्यहाँ फेरि स्मारक संरक्षण, त्यतिखेर चाहिँ दरबार हेरचाह कार्यालय भन्ने खोलिसकेपछि साथले चाहिँ बिस्तारै जोगियो। अब सेराको रानी दरबार, त्यो बगैँचा, त्यो त अब निजी प्रयोजनमा पुग्यो, कहाँ पुग्यो कहाँ होइन। त्यो अहिले भइरहेको भए त्यो माडी दरबार क्षेत्र त्यो अर्को हुन्थ्यो, त्यो उत्खनन गर्नुपर्ने ठाउँ हो खास होइन। अहिले विदेशी रिसर्चरहरू आउँछन् होइन। अहिले जस्तो हाइडलबर्गकै टिमले त्यहाँ काम गरिरहेछ, हाइडलबर्ग विश्वविद्यालयको टिमले त्यहाँको तथ्यहरू लिएर काम गरिरहेछ, चाइनिजहरूको टोली छ अब रह्यो। अनि जो त्यसपछि त्यो दरबार चाहिँ बिचमा एकचोटि जस्ता नि लगाएर रहेछ, पछि त्यसलाई फेरि जस्ता हटाएर उसमै गएको हामी देख्छौँ। त्यहाँको चाहिँ नि मूल नुवाकोटको चाहिँ नि बेत्रावती सन्धिपछि कमजोर सुरु भयो समग्र नुवाकोटको। अनि त्यो ठ्याक्कै नुवाकोट थुमको चाहिँ सदरमुकाम सारेपछि पुरै त्यो एक किसिमले एक समयको पहलमा अनि के अरे त्यो सिंह चाहिँ बुढो भएपछि के पनि गर्न नसके भने जस्तो एउटा पहलवान थलिएको जस्तो त्यो सबै भएर त्यहाँका मान्छेहरू सबै छोडेर हिँड्ने, बाहिर जाने, त्यो हुँदै गएको थियो। 60को दशकमा आइपुग्दा चाहिँ नुवाकोटमा बिस्तारै आन्तरिक र बाह्य पर्यटकहरू बढ्न थाले। त्यो डाँडो त्यहाँको चाहिँ यो त हाम्रो हो भन्ने हुँदै गयो। गइसकेपछि अनि त्यो ठाउँले बिस्तारै त्यसको महत्त्वको बारेमा खोजी नभइसकेपछि के हो भन्ने सबैलाई लाग्दै गयो र त्यो अहिले बिस्तारै आफ्नो पुरानो अस्तित्व के हो त, म को हुँ होइन भन्ने खोजीमा चाहिँ त्यो ठाउँ पुग्दै गएको छ। त्यो पुग्ने क्रममा सबैले त्योप्रति सचेत हुने सबैले प्रयास गरेका छन् होइन। कसैले त्यसको प्रचार गरेर, मिडिया प्रचार गरेर गरे होला, कसैले राज्य संयन्त्रबाट चाहिँ नि स्रोत लान सकेर गरे होला। अहिले विशेषतः स्थानीय तह 74 पछाडि आइसकेपछि उनीहरूले फिलिङ गरे होइन। अनि स्थानीय तहबाट पनि यो त हाम्रो जोगाउनु पर्ने रहेछ, विदुर नगरपालिका विशेषतः होइन, त्यसमा जनप्रतिनिधिहरू पनि लागिरहनु भएको छ। अब लाग्दाखेरि सबैले फेरि एउटै ढङ्गले बुझ्या हुँदैन, कहिलेकाहीँ राम्रै गर्छु भन्दा पनि खुत्किरहेको हुन्छ, त्यो भइरहेछ। भुइँचालोपछि त्यो वेबमा एउटा उसमा गइरहेको थियो, भुइँचालोले त्यो भत्काइदियो फेरि सब त्यहाँका भौतिक संरचना भत्किसकेपछि मान्छेहरू त पहिले पनि बसाइँ छोडेर हिँडिरह, अब किन यहाँ के हुन्छ भन्ने भइ नै रह्यो। अनि अहिले चिन सरकारको सहयोगमा त्यसको पुनर्निर्माणको काम सुरु भएको छ। र त्यहाँ अहिले त्यहाँको चाहिँ नि अब हिजो व्यापारिक केन्द्र हो नुवाकोट, हिजो पनि प्रशासनिक केन्द्र पनि थियो हिजो त्यो। अब प्रशासनिक नभए पनि व्यापारिक हिसाबले चाहिँ अब त्यहाँलाई के गर्न सकिन्छ भन्ने कुरा मुख्य देखिन्छ। त्यसलाई चाहिँ अब हामीले कुन बाटोमा जाने त होइन, अब नुवाकोट जानुपर्ने बाटो कुन हो त भन्ने पाटबाट हामीले हेर्नुपर्ने देखिन्छ। त्यसको अस्तित्व त्यो सबै कुराहरू बुझ्नको लागि। त्यहाँ कस्तो भने त्यहाँ भएका सम्पदाहरू नजोगाइकन त्यहाँ परे अब नेपालको डाँडाहरू त सबै हो, सबै डाँडाबाट हेर्दा तपाईँ उस्तै सिन देख्नुहुन्छ। तपाईँ के अरे पूर्वको चाहिँ नि अन्तु डाँडाबाट हेर्दा पनि त्यही देखिन्छ, घाम माथिबाट आएको देखिन्छ, पश्चिमको चाहिँ अजमेर कोटको डाँडाबाट हेर्दा पनि देखिन्छ। नुवाकोटको फरक के हो त भनेर हामीले त्यसलाई बुझाउनु पर्ने विषय हो।
नुवाकोटको चाहिँ नि अब त्यसको सम्भावना चाहिँ पर्यटकीय भएर हामीले हेर्दा नेपालमा यो बाह्य पर्यटकको कुरा, पर्यटनभित्रको नि आन्तरिक र बाह्य हो। आन्तरिक पर्यटकले आफ्नो ठाउँलाई धनी बनाउँछ, देशलाई होइन नि, आर्थिक अलि चल होला। बाह्य पर्यटक ल्याउन सक्यो भने देश धनी हुने हो। त्यो कारणले गर्दा नुवाकोट चाहिँ नि आन्तरिक मात्रै होइन, बाह्य पर्यटकको पनि केन्द्र बन्नुपर्छ भन्ने हो। सन् 1960देखि नेपालमा पर्यटन क्षेत्रमा, त्यो पर्यटन क्षेत्रका विज्ञहरू नुवाकोट पुग्दाखेरि भएको यसो कुराकानीमा के पाउँछु भने काठमाडौँ उपत्यका, Chitwan, Pokhara, Lumbini, Everest base camp र अन्नपूर्ण पदयात्रा क्षेत्र, यो बाहेक नेपालले चाहिँ इन्टरनेसनल लेभललाई अरू क्षेत्र मार्केटिङ गर्न सकेन भन्ने छ, होइन? आठवटा जति क्षेत्र त आयो त। भनेपछि एउटा नयाँ क्षेत्रको रूपमा नुवाकोटलाई ल्याउन किन सकिन्छ भने पोखरा र चितवन प्राकृतिक कारणले बढी चलेको, नुवाकोटको त्यो प्राकृतिक ब्युटी छँदैछ, होइन? लुम्बिनी धार्मिक कारणले चलेको, धार्मिक पर्यटनलाई पनि नुवाकोटमा जोड्न सकिन्छ भन्ने छ। त्यहाँको धार्मिक उसबाट हेर्दा त्यहाँको चाहिँ नि उत्तर गया जो हिन्दूहरूको लागि असाध्य हुन्छ, त्यो जोडिएर आएर भैरवीसँग जोडिने, होइन? अहिले दुप्चे, होइन, दुप्चेश्वर त्यो महादेव, त्यसपछि त्यहाँबाट कैलाश तीर्थ गर्न जानेहरू छन्। कैलाश तीर्थ गर्न जानको लागि अन्त जहाँ जहाँ रुट बने पनि काठमाडौँबाट रसुवागढी नाका भएर जाने जतिको सजिलो रुट त छैन, सेफ्टी रुट, होइन? भनेपछि त्योलाई चाहिँ वान डे नुवाकोटमा राख्न सक्ने, फर्केर आउँदा वा जाँदा होस्, होइन? त्यो एउटा पार्ट रह्यो, त्यो धार्मिक पार्टबाट कैलाश जानेहरूलाई, लाङटाङ जानेहरूलाई पनि त्यो गर्न सकिने भयो। त्यो त्यसपछि त्यहाँको आर्ट छ नि, कला, वास्तुकलाहरू, हामी लिच्छवीकालदेखि मल्लकाल हुँदै अहिलेसम्म आइपुगेका मूर्तिकला, काष्ठकला, वास्तुकला, त्यो चाहिँ तपाईँले हेर्नुभयो भने नेपालमा पहाडी क्षेत्रमा दैलेखको पञ्चदेवल पछाडि एकाध अलिकति गोर्खामा छ। मुस्ताङ त अब हिमाली क्षेत्र भइगयो, मैले पहाडको कुरा गरेँ। त्यत्रो विधि सम्पदाहरू भएको क्षेत्र चाहिँ काठमाडौँ आइपुग्नु अगाडि नुवाकोट मात्रै हो। पश्चिममा दैलेख, दैलेखबाट तपाईँ यता आउनुभयो भने अरू पहाडी क्षेत्रमा त्यो छैन, होइन? अहिले मध्य पहाडी मार्गको, लोकमार्गको एउटा कनेक्सन बिन्दु पनि छ त्यो। अब चितवनपट्टिबाट आउँदा वीरगन्ज भएर आउँदाखेरि पनि यो गल्छी मैलो सडक बनिसकेपछि त्यो पनि छोटो रुट छ, काठमाडौँबाट जाने छोटो रुट पनि छ। भनेपछि त्यो प्राकृतिक पनि भयो, त्यो कलाको दृष्टिकोणले पनि भयो, धार्मिक हिसाबले पनि भयो। अब पर्यावरणको कुरोमा पनि मैले अहिले भने त्यहाँ भएका चराचुरुङ्गीहरूदेखि लिएर वन क्षेत्र नै बढी भएको ठाउँ हो नि त त्यो, होइन? यहाँबाट जाँदा शिवपुरी राष्ट्रिय निकुञ्ज हुँदै वन क्षेत्र नै बढी भएको ठाउँ छ। वन क्षेत्र बढी भएपछि त प्राकृतिक भनौँ न जङ्गलमा रहने जीव जनावरहरू त सबै रहने भइगयो। सँगै त्यहाँनिर एउटा चाहिँ फेरि के छ भने हामीले त्यहाँ मान्छेहरूलाई, किसानहरूलाई जोगाउन वन्यजन्तुले कृषि क्षेत्रमा दिइरहेको दुःख, मान्छेको राइट चाहिँ पहिलो हो क्या, होइन? हामी जनावरको राइट पहिलो भनेर जनावर जोगाउनुपर्छ लोभ, तर जनावरलाई बचाएर मान्छेलाई टिक्न नसक्ने बनाउनुको त अर्थ छैन नि, मान्छे बाँच्न नसक्ने बनाउने छैन। त्यो वन्यजन्तुले दिइरहेको दुःखलाई चाहिँ नि वन्यजन्तुलाई कसरी कन्ट्रोल गर्ने, होइन? त्यो पार्टमा हामीले सोच्नुपर्छ, त्यहाँ पुग्नुपर्ने देखिन्छ र त्यसको प्रचार प्रसार, होइन? अनि अर्को भनेको चाहिँ त्यहाँ एकदमै गर्नुपर्ने, अब मैले पोलिसी लेभलकै कुरा गरेँ, पोलिसी लेभलमा चाहिँ के गर्नुपर्ने देखिन्छ भने हाम्रो नेपालमा अहिले तपाईँले स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्म नेपालमा यति मठ मन्दिर गुम्बा चैत्य मस्जिद चर्चहरू छन्, तिनलाई बनाउनलाई राज्यले पैसा हाल्ने, राज्य धर्मनिरपेक्ष भन्ने, त्यो बनाउनलाई पुरानालाई संरक्षण गर्न राज्यले पैसा हाल्नुपर्छ। मैले बुझेको छ पशुपति संरक्षण गर्न राख्नुपर्छ, यहाँको जामे मस्जिद संरक्षण गर्न पैसा राख्नुपर्छ, लुम्बिनी संरक्षण भनेको स्थानीय तहले आफ्ना पुरानो नयाँ बनाउनलाई पैसा, नयाँ त पब्लिकले आफ्नो धर्म जोगाउनलाई, पब्लिकको हो नि धर्म, नयाँ बनाउनु पर्छ भने उसले खर्च गर्ने, पुरानो जोगाउने काम राज्यको, यहाँ चाहिँ नयाँ बनाउनलाई पैसा हाल्ने र पुरानोलाई वास्ता नगर्ने, यो एकदमै गलत प्याटर्न भएको छ, गलत शैली छ। पुरानो जोगाइदिएपछि त त्यसलाई मार्केटिङ पनि गर्न सकियो, एउटा त्यहाँ सुधार्नुपर्ने देखिन्छ। दोस्रो भनेको यो हाम्रो पुरा देशैभरिको, नुवाकोटको त रहि नै गएको, देशैभरिको यो पुराना मठ मन्दिर हाम्रो पार्टी पुरानो जुन पुरातात्विक संरचनाहरू छ, प्रत्येक पालिकाले त्यसको लिस्टिङ गर्ने, त्यो पुरातत्वलाई दिने, पुरातत्वले वेबसाइटमा राख्ने, पालिकाहरूले नै वेबसाइटमा राख्ने, हाम्रो यो यो छ भनेर। त्यो लिन त उनीहरूको संरचना छ, स्थानीय तहको संरचना त वडा वडा छ त हाम्रो देश, वडा वडाले सक्छ त्यो। भनेपछि त्यो एकदम डिटेल आउँछ होइन, यसको महत्त्व यो रहेछ भन्ने हुन्छ, त्यो एकदम सजिलै गर्न सकिने कुरो। अर्को चाहिँ यो यसलाई चाहिँ क्याटेगोराइज गर्नुपर्ने देखिन्छ क्या, स्थानीय महत्त्व भएको, राष्ट्रिय महत्त्व भएको र अन्तर्राष्ट्रिय हामी विश्व सम्पदा सूचीमा लान सक्ने। विश्व सम्पदा सूचीमा जानुभन्दा अगाडि संरक्षित स्मारक क्षेत्र भन्ने हामीले बनाउनु पर्ने हुन्छ। त्यो गर्दा 40 मार्क आउने पनि रहेछ, त्यो पहिला घोषणा गरिसक्दा। त्यो भएको क्षेत्रहरूलाई चाहिँ नि क्याटेगोराइज गरेर सङ्घले हेर्ने कि स्थानीय तहले हेर्ने कि प्रदेशले हेर्ने, यो पनि छुट्याउनु पर्यो। त्यो भइसकेपछि यी हाम्रा पुरातात्विक सम्पदाहरू जोगिने पनि भए। अर्को भनेको चाहिँ यो निर्माण ठेक्काको सिस्टम छ नि, ठेक्का सिस्टम हाम्रो एकदमै गलत छ है, यो एकदमै गलत छ। लोभी सबैभन्दा कम जसले हाल्छ त्यसलाई दिने, अनि एउटा सडक बनाउने निर्माण व्यवसायीलाई मन्दिर बनाउन दिने। तपाईँ मान्नुहोस्, पूर्वाधार के अरे सडक बनाउन चाहिँ एकदम पोख्त भएको एउटा व्यवसायीलाई तपाईँ पशुपति मन्दिर, पशुपति जस्तै कुनै एउटा मन्दिरको चाहिँ नि तपाईँले दिनु, उसले त बिगार्छ त, उसँग त्यो सम्बन्धी नलेज भनेको यस्तो पुरातात्विक सम्पदा बनाउने चाहिँ निर्माण व्यवसायीहरूलाई छुट्टै लाइसेन्सको व्यवस्था हुनुपर्छ, त्यो दिनुपर्छ भन्ने लाग्छ। त्यो पोलिसीमै सुधार गर्नुपर्ने कुरो। अर्को भनेको चाहिँ नि यो हाम्रो पुरानो परम्परागत शैलीको चिजहरू बनाउँदाखेरि छानोमा हाम्रो ढुङ्गा झिँगटी यो राख्ने चलन छ। अहिले यो ठेक्का सिस्टममा गइसकेपछि भएको के छ भने त्यो झिँगटी राख्ने माटो छ नि, माथिकै माटो मुछेर राखिदिए, कम्तीमा सम्म परेको जमिनको 3 फिट माथिको माटो फालेर 3 फिट मुनिको माटोमा त्यहाँ केही केमिकल राखेर गऱ्यो भने त्यहाँ झार पलाउँदैन। झार नपलाएपछि के भयो त, त्यो झिँगटीहरू अलि दिगो भए होइन, भत्किएन। यो लेभललाई पनि हामीले सुधार्नुपर्छ भन्ने लाग्छ। र अर्को पुरातत्वले गरिरहने कुरामा एउटा अरू हामी कुलो बनाउने, भवन बनाउने, खोलाहरू के अरे खोलामा पुल हाल्ने, यस्तोमा सडक बनाउनेमा सूचना पार्टी राख्ने प्रचलन छ। भनेको कति ठेक्का, कति अवधि, कुन कम्पनीले लिया। मैले चाहिँ यो पुरातात्विक सम्पदाहरू बनाउने ठाउँमा यो कहीँ पनि देखाएको छैन। यो सूचना जारी गर्नुपर्ने पनि देखिन्छ होइन। यो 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 पोलिसीमै हामीले सुधार गर्नुपर्ने। अनि स्थानीय तहमा यो शिक्षा स्वास्थ्य शाखा भए जस्तै नेपालको चाहिँ एउटा सम्पदा शाखा हुनुपर्छ। नेपालको प्रत्येक स्थानीय तहमा एकजना दुईजना कर्मचारी त्यो हेर्ने गरेर वा शिक्षा शाखालाई पनि त्यसमा जोडेर र प्राविधिकहरूलाई, मूलत प्राविधिक र शिक्षकहरूलाई, इन्जिनियर यो प्राविधिक डिजाइन गर्ने प्राविधिक स्थानीय तह प्रदेशका अन्तर्गतको कार्यालयमा रहने र विद्यालयका शिक्षकहरूलाई चाहिँ यो सम्पदा सम्बन्धी नलेज हुनु अनिवार्य छ। शिक्षकले विद्यार्थीमा पुर्याउँछ, विद्यार्थीमा त्यो जाने हो। अनि प्राविधिकहरूले चाहिँ समस्या के हो भने यो पुरातात्विक सम्पदाहरूको त्यो सम्बन्धी नबुझिया प्राविधिकहरूले डिजाइन गरिदिने, अनि कसैले थाहा पाएर भन्यो भने हाम्रो डिजाइन भइसक्यो, यो चेन्ज हुँदैन भनेर अनि त्यसैमा जाँदाखेरि त्यसलाई नियत राम्रै हुँदाहुँदै पनि परिणाम खतम आएर हाम्रो यो पुरातात्विक सम्पदाहरू बिग्रिएको होइन, बनाउँदै जाँदा झन् नराम्रो भएको, कुरूप भएको, त्यो इतिहास मेटिएको यो देखिन्छ। यसलाई सुधार गर्नुपर्ने पाटोमा हामीले हेर्न सक्छौँ। र खास गरिकन अघि नै हामीले गरेकै कुरामा यो नेपालमा सडक यातायात विस्तार गर्ने क्रममा नेपालमा 3 किसिमका सडकहरूको मापदण्ड देखिन्छ। एउटा स्थानीय, एउटा सहायक राजमार्ग, अर्को राष्ट्रिय राजमार्ग। त्यो मापदण्डको कार्यान्वयन गर्ने निकायहरूले गर्नुपर्छ र संरक्षित बस्तीहरूमा फेरि छुट्टै मापदण्ड हुन्छ। त्यो जुन ऐतिहासिक पुरातात्विक हिसाबले त्यो ठाउँमा त्यही किसिमले त्यो मापदण्ड बनाइएको हुन्छ। त्यो मापदण्ड बनाउन चाहिँ स्थानीय कतिपय ठाउँमा अब पुरातात्विक वस्तु अहिले जस्तो खोकनाको कुरो सुनिरहनु भएको छ होइन, त्यो पुरानो बस्तीहरू उठाएर चाहिँ देश डेभलप हुँदैन होइन। त्यो बस्तीहरूमा कति मापदण्ड बनाउने होइन, त्यो चाहिँ स्थानीयहरूलाई चाहिँ नि एकदम समावेश गरेर भनौँ न त्यो स्टेक होल्डरहरूलाई राखेर छलफल गराएर स्थानीय तहैबाट त्यो सुझाव लिएर गएर गर्ने काम गरियो भने स्थानीय जनतालाई इन्भल्भ गराएको डेभलपमेन्ट मात्रै दिगो भरपर्दो हुन्छ भन्ने लाग्छ। अब यसो गर्न सकियो भने हुन्छ। र अब नुवाकोटको प्रसङ्गमा पनि त्यही हो, त्यसलाई अगाडि लानलाई हामी विश्व सम्पदा सूचीमा सम्भावित सूचीमा चाहिँ राखिएको प्रस्तावित सूचीमा त्योभन्दा अगाडि संरक्षित स्मारक क्षेत्रमा त्यसलाई राख्नु पर्यो। त्यो अहिले मलाई लाग्छ विद्युत नगरपालिकाले त्यो प्रक्रिया अगाडि बढाएको छ, त्यो नगरिकन हुँदैन। र घुम्न आउने पर्यटकहरूले खोज्ने चाहिँ अर्को पूर्वाधार सडक, सुरक्षा र त्यहाँ बस्नलाई होटलहरू चाहियो। अब नुवाकोट जिल्लाकै कुरा गर्नुहुन्छ भने त्यो पुरानो होटलहरू अब अरू त खोलेकै थियो होला, पुरानो अलि राम्रो व्यवस्थित होटल चाहिँ त्रिशुली होटल थियो, त्यो 40को दशकमै खुलेको। पछि त्यहाँ अरू होटलहरू पनि खुले, पछि वाटर टावर होटल भन्ने तल बटारमा खुल्यो राम्रो। माथि नुवाकोट डाँडोमा पनि अब नर्मल होटलहरू त थिए। 2063मा त्यहाँ एउटा फेमस फार्म हाउस भनेर सुरु गरियो, पछि रुरल हेरिटेज प्रणाली त्यसले एउटा ठुलो विदेशी पर्यटकहरूलाई आकर्षित गर्यो र विदेशी पर्यटकहरूको चाहिँ त्यहाँ फ्लो असाध्यै बढ्यो। जस्तो यो पर्यटन क्षेत्रमा हामीले यो ठमेलमा चाहिँ नि कर्ण शाक्यहरूले होटल सुरु गर्दा अरू थिएनन् रे, अरू थपिँदै गए, अहिले ठमेल ठमेल भएको छ भन्ने सुन्छौँ, उहाँहरूले भन्नुहुन्छ। अहिले नुवाकोटमा पनि त्यो सँगसँगै 20 वर्ष पछाडि अर्को एउटा ठुलो काठमाडौँ गेस्ट हाउस होटल त्यहाँ जाँदैछ। त्यो जस्तै लगानीकर्ताहरू ठुल्ठुला होटल स्थानीयहरूले पनि त्यहाँ राम्रो लगानी गरेर आफ्नो राम्रो लगानी गरेर होटलहरू खोल्दै हुनुहुन्छ। त्यो जति सक्या बढी लगानीकर्ताहरू त्यहाँ गयो, मान्छेहरूले सुविधा पाउँछ भन्दै जाँदा मलाई लाग्छ काठमाडौँ पछाडिको होइन, काठमाडौँबाट जाने अहिले मैले 8वटा ठाउँको नाम लिएँ, त्यो नुवाकोट पनि एउटा चाहिँ नि पर्यटकीय एउटा हबको रूपमा विकास हुन्छ र त्यसले आफ्नो विगतको गौरव भनौँ न, झन्डै 1600-1700 वर्षसम्म चाहिँ एकदम एउटा पावरमा रहेको, आर्थिक रूपले केन्द्र भएको होइन, त्यो ठाउँ बिचमा जुन कमजोर भयो, एउटा अवहेलित भए जस्तो भयो, त्यसले त्यो पुरानो गौरव फिर्ता गर्छ भन्ने चाहिँ नि कम्तीमा म चाहिँ आशावादी छु होइन। सबैले चाहिँ नि त्यहाँ जो पहल गरिरहनु भएको छ, हरेक त्यहाँसँग जोडिएका मानिसहरूले सबैको साथ र सहयोगमा म त्यसमा आशावादी छु। यसमा सबैको सहयोग भयो भने अवश्य त्यहाँ त्यो ठाउँमा पुगिन्छ जस्तो लाग्छ।